नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा हामी जापानिज भाषा कसरी 30 दिनमा सजिलैसँग पढ्न र लेख्न सकिन्छ, त्यसरी तपाईले कम्प्लिट जापानिज भाषा सिक्न सक्नुहुन्छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ। तपाईले यो भिडियो हेरेपछि जापानिज भाषा पढ्ने तरिका, जापानिज भाषाको परीक्षा पास गर्ने तरिका, जापानिज ल्याङ्ग्वेजलाई कसरी अध्ययन गर्ने र जापानिज भाषा कति प्रकारका छन् भन्ने बारेमा तपाईले कम्प्लिट जानकारी पाउनुहुनेछ। खास गरी जापानमा जम्मा 3 खालका भाषा छ भनेर चाहिँ भन्ने गरिन्छ, जुनमा चाहिँ हिरागाना, काताकाना र कान्जी भन्ने भाषाहरू छन्। हिरागाना भनेको जापानको स्थानीय भाषा हो, जापानको आफ्नो मातृभाषा हो भने काताकाना भनेको चाहिँ आगन्तुक शब्दहरू जस्तै कम्प्युटर, रेडियो जस्तै हाम्रो नामहरू, जुन जुन बाहिरी शब्दहरू छन् तिनलाई काताकाना भनिन्छ भने अर्को भनेको खान्जी छ। खान्जी भनेको चाइनिज भाषा हो। हामीले यस भिडियो हेरिसकेपछि हिरागाना, काताकाना र कान्जी सबै किसिमको भाषाहरू सिक्नेछौँ। तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले 30 दिनभित्रमा जापानिज भाषा कम्प्लिट तपाईले जानकारी लिएर तपाईले जापानिज भाषा परीक्षा अथवा जापानिज पढ्न जानुहुन्छ भने तपाईले पास गर्न सक्नुहुन्छ सो एक्जामहरूलाई। तपाईले यो भिडियो पुरै हेर्नुहोला। तपाईलाई म एकदम राम्रो खालको टिपहरू र मोबाइल एपहरू बताउँछु, जुन एपमा तपाईले जापानिज भाषा पढेर तपाईले 30 दिनमा कम्प्लिट जापानिज भाषा पढ्न र जान्न सक्नुहुनेछ। सबभन्दा पहिलो एप छ हिरागाना काताकाना। तपाईले यहाँ स्क्रिन देख्नु भएको छ, यो किसिमको आइकन भएको एप। तपाईले यो एपलाई प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईलाई म डिस्क्रिप्सनमा पनि यो एपको लिङ्क दिन्छु। तपाईले सबभन्दा पहिले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। एप ओपन गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन। तपाईले यहाँनिर देख्नुभएको छ लर्न, यहाँनिर छ प्र्याक्टिस, यहाँनिर छ लिसन एन्ड रिपिट, यहाँ छ टेस्ट। तपाईले यो एपमा चारवटै कुरा चाहिँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईले सिक्न चाहनुहुन्छ भने तपाईले लर्नमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ लेख्नु भएको छ, यहाँनिर दुईटा भाषा छ, हिरागाना र काताकाना, जुन हाम्रो बेसिक भाषा हामीले यो सिक्नै पर्ने हुन्छ, हिरागाना, काताकाना। अब तपाईले यहाँनिर देख्नु भएको छ, अहिले मेरो मोबाइल फोन माइक्रोफोनमा जोडिएको कारणले तपाईले यसमा अडियो सुन्न सक्नुहुन्न, किनभने अडियो प्ले गर्दाखेरि कपिराइट स्ट्राइक पनि आउनु भएको कारणले मैले यसको अडियोलाई अफ गरेको छु। तपाईले यो एपमा अडियो पनि सुन्न सक्नुहुनेछ, किनभने तपाईले कुनै पनि अक्षरलाई थिच्ने बित्तिकै त्यो अक्षरलाई जापानिज भाषामा के उच्चारण हुन्छ तपाईले त्यो पनि यसमा सुन्न सक्नुहुनेछ। यहाँनिर छ पहिलो शब्द छ अ भन्ने। अ चाहिँ यो किसिमको हुन्छ जापानिजमा, तपाईले देख्नु भएको छ। यसलाई यहाँनिर तपाईले राइटिङ गर्ने तरिका पनि दिएको छ। तपाईले यो स्पिकर भन्ने आइकन तपाईले क्लिक गर्नुभयो भने यसलाई जापानिज भाषामा के उच्चारण हुन्छ अलाई तपाईले त्यो पनि जान्न सक्नुहुनेछ। तपाईले नेक्स्ट गरेर अर्को आईको, युको, इको र हरेक शब्दहरू, हरेक तपाईले अक्षरहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। यो एकदम राम्रो खालको एप हो। अब तपाईले काताकाना पनि सेम प्रोसेस गर्न सक्नुहुन्छ। तपाईले काताकानामा पनि फरक किसिमको अक्षरहरू छन्, तपाईले यसको अडियो पनि सुन्न सक्नुहुन्छ, कुन किसिमले त्यो उच्चारण हुन्छ तपाईले त्यो पनि जानकारी पाउन सक्नुहुनेछ। अब यहाँनिर तपाईले सेकेन्ड अप्सन छ प्र्याक्टिस। तपाईले प्र्याक्टिस गर्नको लागि यहाँनिर तपाईले प्र्याक्टिस गर्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर प्र्याक्टिस गर्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले देख्नुहुन्छ यो अक्षरहरूलाई के भन्छ। तपाईले प्रत्येक अक्षरहरूलाई यहाँ अडियोबाट सुन्न सक्नुहुन्छ। मैले अडियो बजाएको छुइनँ। तपाईले यो स्क्रिन क्लिक गर्ने बित्तिकै यो शब्द भया भनेको के हो तपाईले यस यहाँनिर उच्चारण तपाईको हुन्छ। तपाईले सबै अक्षरहरू जानकारी लिन सक्नुहुन्छ, हिरागानाको पनि र काताकानाको पनि तपाईले यहाँनिर अप्सन देखिराख्नु भएको छ। यसलाई ब्याक गरौँ। अर्को छ लिसन एन्ड रिपिट। तपाईले कुनै पनि अक्षरको नाम लिसन सुन्न सक्नुहुन्छ र त्यसलाई तपाईले रिपिट गरेर त्यसलाई तपाईले कण्ठ पार्न सक्नुहुन्छ। यहाँनिर छ मर्निङको अस भन्ने, तपाईले मर्निङको त्यही जापानिजमा अस हुँदो रहेछ। तपाईले अडियोमा यसको उच्चारण सुन्न सक्नुहुन्छ, तपाईले उच्चारण गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले 40वटा छ, तपाईले सबै कुरा यहाँनिर प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्टेसनको इकी, राइटको कुकु ककु, यहाँनिर लाइकको सुकी, स्काईको सोरा, फादरको चिची, तपाईले सबै कुरा यहाँबाट उच्चारण गरेर पढ्न सक्नुहुन्छ। तपाईले यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईले जापानिज भाषा सजिलैसँग सिक्न सक्नुहुनेछ। अर्को छ टेस्ट। तपाईले टेस्ट पनि दिन सक्नुहुन्छ। तपाईले यो एपमा पुरै प्र्याक्टिस गरेपछि तपाईले टेस्ट पनि दिन सक्नुहुनेछ।
अर्को 2 नम्बरमा एप छ जापानिज ल्याङ्ग्वेज भन्ने। यहाँनिर छ जापानिज ल्याङ्ग्वेज। तपाईँले यो एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट यो एप डाउनलोड गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले कुनै पनि अक्षर जानिसकेपछि अब दोस्रो एपमा तपाईँले कुनै पनि सेन्टेन्सको बारेमा सिक्न सक्नुहुन्छ। जस्तै युज फर एक्सपेन्सन भनेको छ। यहाँनिर आईको, युको, हिको, सीको के हुन्छ जापानिजमा तपाईँले अडियो पनि सुन्न सक्नुहुनेछ। तपाईँले यसमा अडियो पनि प्ले हुन्छ, तपाईँले अडियो प्ले गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईँले कुनै पनि अक्षरमा क्लिक गर्ने बित्तिकै अडियो अटोमेटिक रूपमा प्ले हुन्छ र तपाईँले सबै कुराहरू यहाँ सिक्न सक्नुहुनेछ। यो पनि राम्रो खालको एप हो। तपाईँले यो एप पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले नम्बरहरूको बारेमा, नम्बरलाई वानलाई के भन्छ, टूलाई के भन्छ, थ्रीलाई के भन्छ जापानिज भाषामा। यहाँनिर छ वानलाई इची भन्छ, टूलाई नि भन्छ, थ्रीलाई सान भन्छ, फोरलाई सी भन्छ, फाइभलाई गो भन्छ। तपाईँले यहाँनिर देख्नु भएको छ। यसरी तपाईँले कुनै पनि जापानिज नम्बरहरू पनि यहाँनिरबाट घोक्न सक्नुहुन्छ 1 देखि 100सम्म। अर्को छ टाइम। अब टाइमको हाम्रो एकदम महत्त्वपूर्ण हुन्छ, टाइम हामीले सिक्नुपर्ने हुन्छ। घडीको बारेमा, क्लकको बारेमा, घन्टालाई यहाँनिर जी भन्दो रहेछ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। मिनटलाई फन भन्दो रहेछ। यसरी तपाईँले हरेक जापानिज भाषाको यहाँनिर सिक्न सक्नुहुनेछ। यहाँनिर छ कलर, तपाईँले कलरको बारेमा, वेदरको बारेमा, पर्सनल डिटेलको बारेमा, इन्फर्मेसन साइनको बारेमा, जर्नीको बारेमा, पोस्ट अफिसको बारेमा, तपाईँले एकाउन्टेसनको बारेमा, यहाँनिर तपाईँले अरू पनि विभिन्न किसिमको सपिङको बारेमा, यहाँनिर तपाईँले डक्टरको बारेमा, स्पोर्ट र सबै हरेक कुराको बारेमा तपाईँले यहाँनिर जापानिज भाषा सिक्न सक्नुहुन्छ। यो पनि राम्रो खालको एप हो। तपाईँले यो भिडियो हेरिसकेपछि, अघि पनि होइन, तपाईँले यो भिडियो हेरिसकेपछि 30 दिनमा चाहिँ तपाईँले कम्प्लिट जापानिज भाषा सिक्न सक्नुहुनेछ। अर्को एप छ लर्न जापानिज भन्ने। तपाईँले यो एपलाई पनि ओपन गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर तपाईँले यो एप ओपन गर्ने बित्तिकै यो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न किसिमको सब्जेक्टहरूको तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर छ ग्रिटिङ, तपाईँले ग्रिटिङमा विभिन्न किसिमको शब्दहरू छन्। हेलोलाई के जापानिजमा के भन्छ, तपाईँले जस्तै यहाँनिर हेलो लेखेको छ, तपाईँले हेलोमा अब यहाँनिर क्लिक गर्ने बित्तिकै यो जापानिज यो यसमा अडियो पनि प्ले हुन्छ। अहिले मैले अघि भने तपाईँले अडियो सुन्न सक्नुहुन्न। तपाईँले आफ्नो मोबाइल फोनमा यो एप इन्स्टल गरिसकेपछि तपाईँले अडियो पनि सुन्न सक्नुहुन्छ। तपाईँले गुड मर्निङलाई के भन्छ, यहाँनिर गुड आफ्टरनुनलाई के भन्छ, तपाईँले सबै यो जापानिज भाषा यहाँनिर सिक्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको साइट हो, यो साइट सरी यो राम्रो खालको एप हो। तपाईँले यो एप पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर हरेक जापानिज भाषाको बारेमा सिक्न सक्नुहुनेछ। यहाँनिर happy father day, happy mother's day, happy birthday, हरेक शब्दको यहाँनिर जापानिज उच्चारण सिकेर तपाईँले त्यसलाई याद गर्न सक्नुहुन्छ। अर्को छ जेनरल कन्भर्सेसन, सामान्य बातचित। तपाईँले यसलाई जापानिजमा के भन्छ, यसलाई हे भन्छ, यहाँनिर नोलाई लाई भन्छ, अनि you understand यहाँ छ, I don't understand छ, अन्डरस्ट्यान्ड छ, प्लिज छ, I am sorry छ, प्लिज स्टे there छ, नो thank you छ, कङ्ग्रेचुलेसन छ, I am sorry छ। सबै चाहिँ शब्दको अर्थ तपाईँले जापानिज भाषामा सिक्न सक्नुहुनेछ। तपाईँले अडियो पनि सुन्न सक्नुहुनेछ र तपाईँले यसलाई कण्ठ पनि गर्न सक्नुहुनेछ। यसलाई फेरि ब्याक गरेर अर्को छ नम्बर। तपाईँले मलाई अघिको एपमा तपाईँले जिरोलाई के भन्छ, जिरोलाई जिरै भन्छ, वानलाई इची भन्छ, टूलाई नि भन्छ, थ्रीलाई सान भन्छ, फोरलाई केन भन्छ, फाइभलाई गो भन्छ। यसरी तपाईँले कुनै पनि नम्बर पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको एप छ। तपाईँले यहाँनिर अब टाइम एन्ड डेट, टाइमबाट तपाईँले यहाँनिर अब कन्ट्रोल गर्न सक्नुहुन्छ, कुन टाइम तपाईँको कन्ट्रोल गर्ने, आजलाई के भन्छ, भोलिलाई के भन्छ, हिजोलाई के भन्छ, भरेलाई के भन्छ, रातिलाई के भन्छ, सबै कुरा तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि यहाँनिर तपाईँले जस्तै 5 मिनटमा तपाईँले क्लिक गर्नुभयो एक्जामको लागि भने तपाईँले 5 मिनटलाई अब अडियोले पनि भन्छ, तपाईँको मोबाइल फोनको स्पिकरले पनि 5लाई चाहिँ के भन्छ भन्दाखेरि गो फन चाहिँ भन्छ। 5 मिनट गो फन भन्छ जापानिज भाषामा 5 मिनटलाई। यो भयो टाइम र डेटको कुरा। अर्को छ डाइरेक्सन एन्ड प्लेस। अब डाइरेक्सन प्लेस हामीलाई पनि एकदम महत्त्वपूर्ण हुन्छ जापान गइसकेपछि। यहाँनिर तपाईँले what is के भन्छ, how far it is के भन्छ, तपाईँले डिस्टेन्सको बारेमा पनि यहाँनिर कुरा गर्न सक्नुहुन्छ। लेफ्ट राइट अन्डर तलमाथिलाई जापानिजमा सबैले अडियो प्ले गरेर सुन्न सक्नुहुन्छ र तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को छ सपिङ, तपाईँले गर्न सक्नुहुन्छ, कलरको बारेमा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर कन्ट्रीको बारेमा गर्न सक्नुहुन्छ, फ्यामिलीको बारेमा, डेटिङको बारेमा, हरेक बारेमा तपाईँले यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ।
अब चौथो नम्बरमा छ अर्को एप जापानिज राइटिङ भन्ने। तपाईँले यो एप पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको एप हो। तपाईँले यो एपमा अटोमेटिक रूपमा जापानिज भाषालाई प्र्याक्टिस गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यसमा तपाईँले कुनै पनि जापानिज भाषालाई सजिलैसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हिरागाना र काताकाना तपाईँले देख्नु भएको छ। हिरागाना काताकाना छ। तपाईँले हिरागाना अघि पनि भनिहालेँ, जापानिज लोकल भाषा हो भने काताकाना भनेको आगन्तुक भाषा हो। जस्तै हिरागाना हामी क्लिक गरौँ, यहाँनिर हेरौँ। यसलाई यहाँनिर तपाईँले यो शब्द कसरी लेख्ने, यो अक्षर कसरी लेख्ने तपाईँले यहाँ प्र्याक्टिस गर्नुहुन्छ। तपाईँले जस्तै यहाँनिर अब यहाँनिर तान्नुपर्ने हुन्छ, यहाँनिर यस्तो गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यहाँ तान्नुहोस्, यहाँनिर यस्तो घुमाउनुहोस्, यो भयो अ। तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अर्को छ आई, तपाईँले आफ्नै हातले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको एप हो। तपाईँले यो एप पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर पनि हिरागाना र काताकानाका सबै तपाईँले शब्दहरू पाउन सक्नुहुनेछ। यहाँनिर छ अर्को एप, तपाईँले देख्न सक्नुहुन्छ जापानिज ल्याङ्ग्वेज भन्ने अर्को एप छ। तपाईँले एक किसिमको एप पनि इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। तपाईँले यहाँनिर पनि विभिन्न शब्दको चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ अडियोमा। यो पनि एकदम राम्रो खालको एप छ। तपाईँले यो एप पनि इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। अर्को एप छ जापानिज कन्भर्टर भन्ने। तपाईँले यदि कुनै शब्दहरू तपाईँले बुझ्न गाह्रो भयो भने तपाईँले यो ट्रान्सलेटरको पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यी सबै एप्स प्रयोग गरिसकेपछि जापानिज भाषा तपाईँले 30 दिनमै सिक्न सक्नुहुनेछ। जस्तो नेपालीबाट त जापानिज, नेपाली कुनै शब्दको अर्थ तपाईँलाई आएन भने जापानिजमा तपाईँले लानु पर्यो, अथवा जापानिजमा तपाईँले कुनै शब्दको अर्थ आएन भने तपाईँले यहाँनिरबाट जापानिज गर्नुहोस्। सुरुमा तपाईँले नेपाली शब्दलाई तपाईँले जापानिजमा लान सक्नुहुन्छ र जापानिज शब्दलाई तपाईँले नेपालीमा ल्याउन सक्नुहुनेछ। एकदम राम्रो खालको एप छ। तपाईँलाई मैले एपको बारेमा बताएँ। तपाईँले यी एप सबै एप डिस्क्रिप्सनबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यदि यो एप आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले 30 दिनमै जापानिज भाषा प्रष्ट रूपमा पढ्न र तपाईँले जापानिज भाषा प्रष्ट रूपमा लेख्न र तपाईँले जापानिज भाषा प्रष्टसँग बुझ्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई यो भिडियो जानकारी भिडियोमा भएको कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो, तपाईँ जापानिज भाषा पढ्न चाहनुहुन्छ कि हुन्न, तपाईँले यो भिडियोको अन्तिममा कमेन्टमा लेख्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।